श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबामा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। म विक्रम सम्वत 2082 साल भाद्र महिनाको मासिक राशिफल धनु राशिका लागि लिएर उपस्थित भएको छु। धनु राशि 2082 साल शनि अढाइयाको दशाबाट गुज्राउँदै हुनुहुन्छ र आज हामीले सफलता, असफलता, लाभ, हानि, घर, गाडी, जग्गा, जमिन, भूमि समग्रमा सम्पूर्ण भविष्यवाणी लिएर म जस्ताको तस्तै हजुरहरूको माझमा उपस्थित भइसकेको छु। र धनु राशिका लागि कस्तो छ यसका बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा, रुद्री हवन कथा आदि भागवत लगाउनु परेमा, विवाह व्रतबन्ध शुभ कार्यहरू गर्नु परेमा, अरिष्ट ग्रहको शान्ति, सर्पदोष, पितृदोष आदि पितृहरूले मोक्ष नपाएको खण्डमा, अनेक प्रकारको रोग बिमारबाट डाक्टरलाई देखाएर सन्चो नभएको खण्डमा हामीलाई प्रत्यक्ष रूपमा भेट्न सक्नुहुनेछ। यस स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। हामी धनुराशिका लागि 2082 साल भाद्र महिनाको राशिफलमा भाग्यघरको स्वामी भएको सूर्य तपाईको भाग्यघरमा गोचर गर्दै हुनुहुन्छ आफ्नै राशिमा। भाग्यघरमा सूर्यको गोचरले सामान्यत रूपबाट राम्रो प्रतिफल परिणाम त्यति सम्बन्ध त्यति दिने छैनन्। बाबासँगको सम्बन्धमा अलिकति प्रभाव पर्छ, फेरि पनि आफ्नै राशिमा गोचर गर्ने भएका कारणले केही न केही शुभता प्रदान गर्नेछन्। यो गोचर विज्ञानका अनुसार नवौँ घरमा सूर्यको गोचरले तपाईलाई भाग्यमा हानि पुर्याउन सक्छ, तर भाग्यघरको स्वामी भएका कारणले तपाईलाई त्यति हानि पुर्याउने छैनन्। सूर्यले आफ्नै घरमा रहेका छन्, त्यस कारणले त्यति ठुलो हानि, त्यति ठुलो समस्या पर्ने छैन। धनुराशि लग्नको हिसाबले र राशिको हिसाबले एक आपसमा मित्रता छन्, जसका कारणले सूर्य बलवान नै रहन्छन्। त्यस कारणले हजुरको भाग्यको वृद्धि हुनेछ। पूजापाठ, हवन, धर्मकर्म, शुभ कार्यहरू, विदेश यात्रासँग सम्बन्धित तपाईको लागि लाभ पाउन सक्नुहुन्छ। कर्मको ग्राफ बढ्नेछ, प्रमोसनको योगहरू बढ्नेछ, राम्रो परिणामको प्राप्त हुनेछ। काममा बाधाहरू आए तापनि हटेर जानेछन्, तर केही कठिनाई पछि तपाईको काममा सफलता मिल्छ, आशा जागृत हुनेछ। राहु केतुको प्रभावले तपाईलाई अलिकति नराम्रो प्रभाव पार्न सक्छ। छिमेकीहरूसँगको सम्बन्धमा कायम राख्नुपर्ने आवश्यकता देखिएको छ। सरकारी प्रशासनसँग क्षेत्र सम्बन्धी मामिलामा तपाईको आपतजनिक लक्षणहरू देखा पर्न सक्छन् र समाधानीपूर्वक कार्यक्षेत्रहरूमा अगाडि बढ्नुपर्ने योगहरू छ। सम्मानले बाधाहरू हटाउन मद्दत गर्छ र यस सङ्क्रमणबाट तपाईको लागि हामीले विभिन्न नराम्रो प्रभावबाट जोगिनको लागि आइतबारको दिनमा विशेष तपाईले नुन सेवन नगर्नुहोला, शुद्ध भोजनको सेवन गर्नुहोला, राम्रो हुन्छ। भाद्र महिना 2082 सालको हामीले मासिक राशिफल धनु राशिको बारेमा चर्चा गरेका छौँ। धनु राशिका लागि भाद्र महिना मध्यम अवस्था, उतार चढाव, शनिको दशा, यी कारणले गर्दाखेरि धेरै कुरामा उतार चढाव आउन सक्छ। जलीय पदार्थहरू विशेष लाभदायी बनेका छन्। पराक्रम बढ्नेछ, कला बढ्नेछ, मनोरञ्जन विशेष लगाव रहनेछ, व्यापार व्यवसायबाट विशेष लाभ हुनेछ र यात्राको विशेष योग देखिन्छ र अध्ययनमा रुचि जाग्नुका साथसाथै विद्या क्षेत्रमा सफलता मिल्नुका साथसाथै हात पार्ने योगहरू देखेका छन्। पारिवारिकको साथ सहयोगहरू मिल्ने योग छ। बोलीमा ओझ रहे पनि कार्य क्षेत्रहरूको पक्ष फितलो रहन सक्ने देखिन्छ। शत्रु क्षेत्रहरू बलिया रहेका छन्, त्यसकारणले आफ्नो कुराहरू सेयर नगर्नुहोला, सजग रहनुहोला नै यही उत्तम हुन्छ। स्वास्थ्यको विशेष माध्यम छ, मध्यम अवस्था छ, त्यसकारणले स्वास्थ्यको पनि अलिकति ख्याल गर्नुपर्ने अवस्था यस धनुराशिका व्यक्तिहरूलाई 2082 साल भाद्र महिनामा देखिन्छ। सूर्य, बुध, मङ्गलको ग्रहको कारणले गर्दा राशिबाट नवौँ भाव स्थित भाग्य स्थानको भ्रमण यात्राहरू भाद्र महिनामा तपाईको केही प्रारम्भको यसले बाबा या पारिवारिक जीवन वंशकै मान सम्मानको प्रतिष्ठा वृद्धि पनि गर्छ र केही उच्च पद प्रतिष्ठाको सम्मानको वृद्धि गर्छ। तपाई विदेशी संस्था अन्य क्षेत्रबाट पराक्रमद्वारा, यात्राद्वारा, धर्मद्वारा आफ्नो नाम पहिचान गर्न सक्ने, सन्तानले उन्नति प्रगति गर्ने यो समय इच्छा शक्तिको वृद्धि हुनुका साथसाथै शारीरिक ऊर्जा भरिपूर्ण रहन्छ र गरेका काममा भाग्यको साथ पाउनुहुनेछ र कर्मक्षेत्र, बन्द व्यापारको क्षेत्रमा पनि सर्वस्व स्थान पाउनुहुनेछ भने विदेशी यात्रासँग सम्बन्धित वैदेशिक परियोजनाहरूबाट कामबाट सफलताको योगहरू र सामाजिक गतिविधिबाट परोपकारी काम, दान धर्मको पनि समय, धार्मिक सांस्कृतिक महोत्सवको क्षेत्रहरूमा भ्रमण गर्ने, अध्ययन अध्यापनमा रुचि बढ्ने र परीक्षा प्रतियोगिता प्रतिस्पर्धामा सफल भइने। यसै भावमा बुद्धि क्षेत्रको मालिक, कन्या, कानुन र सुरक्षा निकाय, सैन्य पक्ष, खेलकुद, साहसी र आँट बल पराक्रम क्रियाकलाप सँगसँगै सम्बन्ध व्यक्तिगतले यसबादी राम्रो उपलब्धिहरू हात पार्न सक्नुहुनेछ धनुराशिका व्यक्तिहरूलाई। साथमा चाहिँ यो समय मङ्गलकोले अलिकति खर्च त गराइदिएला। सुख भावमा केही पूर्ण दृष्टि परिणाम अवस्था पारिवारिक जीवनमा वृद्ध अवस्था सदस्यबाट सहयोग आशीर्वाद लिनु तपाईँको लागि राम्रो हुनेछ। भाद्र महिना सकारात्मक सफलता मिल्नेछ। यस महिना नवौँ दशम भावमा भ्रमण गर्ने सप्तमेश बुधको गोचरले वाणी प्रभावित देखिने भएको कारणले समाधि अवधिमा समाजमा तपाईको विशेष एउटा सर्वस्व कायम रहने देखिन्छ। प्रसिद्ध व्यक्तिहरूको सम्पर्कमा आउनुहुनेछ। ख्याति प्राप्ति, सम्मान प्रतिष्ठा बढोत्तरी, विद्या बुद्धिको प्रयोगहरू गर्नाले लाभ लिन सकिने। यताउता तपाईँको लागि कहीँ न कहीँ राशि स्वामी बृहस्पति को कारणले तपाईँको यस अवधिमा क्रियाकलापमा प्रशंसा मिल्ने योगहरू धेरै देखिएका छन्। आत्मविश्वास बढ्नेछ र सामाजिक क्षेत्रमा सर्वस्व बढ्नेछ। वैवाहिक जीवनमा प्रेम प्रसङ्गमा सुखद रहनेछ। यस महिना शुक्र ग्रहले कर्मक्षेत्र लाभ भावको यात्रा गराउनेछन्। कर्मक्षेत्रमा रहँदा तपाईँको लागि अति अशुभ फलको योगहरू देखिएको छ। हरेक कार्यहरू हरेक कामहरू प्रसन्नतादायक अत्याधिक वृद्धि हुनेछ। राजा शनिचरको ग्रहको कारणले अन्तिम साढे सातीको प्रभावहरू केही आर्थिक स्थिति कठिनाई भए पनि जोखिमपूर्णता कामहरू मोलेर अगाडि नबढ्नुहोला। र यसै गरी तपाईँको लागि षष्ठौँ भावमा तपाईँको लागि केही कारक ग्रहहरूले पनि अप्ठ्यारो परिस्थिति पार्दिन सक्छ। यस अवधिमा उच्च व्यक्ति राज्यपक्ष निर्भव सम्पन्न हुनेछन् र फाइदा पुग्नेछ। लगानी कार्य कर्म तपाईँको केतुको उपस्थित तपाईँको आयस सुन्ने बानीको विकास गर्नु र अर्को कुरा तपाईँको जीवनयापन गर्नु, तपाईँको उद्देश्य शनिदेवको उपासना जोड आदि हरेक काम कर्म जिसमेसेबाट अगाडि बढ्न सक्नुहुनेछ। समग्रमा तपाईँको 1, 8, 9, 10, 18, 19, 20, 27 र 28, 29 गते तपाईँको लागि अलिकति कमजोर अनुकूल नहुन सक्छ। त्यस कुरामा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। धनु राशिको व्यक्तिहरूका लागि यो महिना समग्रमा शनि अढैयाको दशाबाट गुज्रे पनि तपाईँको समय लगभग तपाईँको हुन तपाईँको राशि अनुसार फरक पर्न सक्छ, तपाईँको ग्रह अनुसार फरक पर्न सक्छ। यो महिना केही नयाँ कार्यहरू लगभग थाल्ने हुन सक्छन्। घर जग्गा जमिन लिने कार्यहरू हुन सक्छ, छरछिमेकी सम्पन्न हुनेछन्। धार्मिक सांस्कृतिक गतिविधिबाट सामेल भएर अगाडि बढ्ने योग छन्। वाहन आदि प्राप्तिको योगहरू बनेको छ भने विभिन्न स्वास्थ्यप्रति सावधानी अपनाउनुहोला। पुँजी बजारको लगानी त्यति राम्रो नहुने योगहरू देखिएका छन्। कई प्रकारको समस्याहरू उत्पन्न हुन सक्ने देखिन्छ। धनु राशिका व्यक्तिलाई यो महिना हामीले समग्रमा निचोड गर्दै जाँदा लगभग फलदायक र नयाँ शुभ कर्मको योग र राजनीतिक सामाजिक कार्यहरू रुचि जाग्नुका साथसाथै यात्रा पनि देखिन्छन् भने काम बढ्नुका साथसाथै नयाँ कार्यहरूको थालनी, आफन्त परिवारजनबाट विशेष लाभहरू, व्यापार वृद्धिका योगहरू, शैक्षिक क्षेत्रमा विशेष लाभहरू देखिएका छन् र तपाईँको अङ्क 4, 9 यस्तै रङ्ग अङ्कहरूलाई प्रयोग गर्न सक्नुहुन्छ। र तपाईँको पूर्व यात्रामा जानु अगाडि लक्ष्मीको ध्यान आराधना गरेर अझै अगाडि बढ्नुहुन्छ भने हजुरहरूको लागि राम्रो हुन्छ। भाद्र महिना हामीले धनुराशिको बारेमै चर्चा गर्दैछौँ। धनुराशि परिस्थितिसँग सम्झौता गर्नु परे पनि मेहनतले काम बनाउन सक्ने, अधिक परिश्रम गर्नुपर्ने समय रहेका कारणले थकान, कमजोरी, सरोकारको नभएको विषयमा चासो नराख्नुहोला, लोभ लालच आदिबाट जोगिनुहोला। बलजफ्ती काम गर्नाले वाद विवादमा पर्न सक्ने देखिन्छ। बल जफ्ती बुद्धिको प्रयोग गर्नुपर्ने देखिन्छ। लक्ष्य प्राप्तिको योगहरू बनेको छ। सुझाव आदि लिँदा राम्रो हुन्छ। कुनै पनि तपाईँको यस्तो अवस्थामा नसकेका कर्मले बाधाहरू बाटोहरू ल्याउन सक्छ। त्यसमा अन्य कुनै कुराहरू छैन। सहयात्री विशेष गरेर नोकरी, राजनीतिक पनि अवसरहरू देखा पर्ने छन्। राम्रो लाभसको योगहरू देखिएको छ। अब हामीले समग्रमा कुराकानी गरेछौँ धनु राशिका लागि। बुधले तपाईँको कर्कट राशिमा गोचर गर्दैछ, मार्गी हुँदैछ र यो अवस्थामा तपाईँको 13 गतेसम्म दैनिक रोजगारी बुधसँग सम्बन्धित तपाईँको बुधको शासनले गर्दाखेरि तपाईँको आठौँ घरमा प्रत्यक्ष रूपमा गोचर गर्न गएको छ। सामान्यतः रूपबाट यो राम्रो त्यति उत्तम पनि होइन र नराम्रो पनि होइन, शुभ फलको योगहरू छ। अप्रियसित लाभ जस्तै गुप्त धन, लटरी, जुवा, तास, क्यासिनो आदिबाट लाभको योगहरू बनाएको छ। साथमा अप्रियसित लाभमा केही कुनै कमजोरी रहने छैन। मेहनतको अनुसार काममा सफलता मिल्नेछ। यस धनुराशिका व्यक्तिलाई बुधको गोचरले स्थान परिवर्तन, प्राप्तिको सहयोग र आठौँ घरलाई धेरै गहिराईमा गएर हेरिने रिसर्च भाव भएको कारणले रिसर्चको क्षेत्रमा पनि, बुद्धि विद्याको क्षेत्रमा पनि लाभ बढाउनेछ। शिवलिङ्गमा जल चढाएर ओम नमः शिवाय मन्त्रको जप गर्नु निरन्तर तपाईँले एकदमै राम्रो हुन्छ। अनि तपाईँको शुक्र कर्कट राशिमा छ। कर्कट राशिमा शुक्र हुँदा धनु राशिका व्यक्तिहरूका लागि तपाईँको कुण्डलीको आठौँ घरमा कर्कट राशिमा शुक्रको गोचरले तपाईँको यसले लाभ गरेको स्वामी शुक्र आठौँ घरमा जाँदाखेरि अप्रियसित लाभ हुनसक्छ, धनको प्राप्ति हुनसक्छ, गुप्त धनको प्राप्ति हुनसक्छ, निरन्तर लाभको योगहरू बनेको छ। अझै लाभ पाउन सक्नुहुन्छ। जुन सोचेभन्दा कल्पनाभन्दा परेको धन सम्पत्ति आर्जन गर्ने, पैसा निरन्तर आम्दानी हुने र तपाईँको लागि पैसामा कमी नरहने, चल अचल सम्पत्ति, फसेको पैसा, रोकेको पैसा, गुप्त धन सम्पत्तिहरूको प्राप्तिको योगहरू बनेको छ। जे भए पनि तपाईँको आठौँ घरमा शुक्रको गोचरले मुक्ति दिने, त्यसैले तपाईँको समस्याहरू हटेर जाने, आर्थिक उन्नति प्रगति शुक्रको गोचरले तपाईँलाई खुसी प्रदान गर्नेछ, राम्रो काम गराउनेछ, ऋण आदिबाट मुक्त गराउनेछ, आर्थिक जीवनमा कतै न कतैबाट तपाईँको लागि ऋण चुक्ता गराउने काम गर्नेछ। जसका कारणले एकदमै सकारात्मक छ। नियमित रूपमा माता दुर्गा भवानीको आराधना गर्नुभयो भने धेरै राम्रो, धेरै राम्रो हुनेछ धनु राशिका व्यक्तिलाई। अब जेठको भाद्र महिनाको 13 गतेबाट फेरि बुध कर्कट राशिमा अस्त हुँदैछ। यो समय अवधि धनु राशिका व्यक्तिहरूलाई आठौँ स्थानमा अस्त हुँदाखेरि भाग्य घर कर्कट राशिमा तपाईँको अस्त हुने धेरैजसो समय यो तपाईँको लागि त्यति अनुकूल हुने छैन। बुधले अलिकति नेगेटिभ नकारात्मक प्रभाव पार्नेछ एक दिनको लागि। एक दिनका लागि तपाईँको लागि वैवाहिक जीवनमा समाधानी बाधाहरू, अवरोधहरू, तपाईँको सम्पूर्ण कुराहरू एकै दिनमा नराम्रो हुन सक्छ। त्यसकारणले गर्दा वरिष्ठ अधिकारीको सम्मान गर्नुहोला, कसैसित वाद विवाद नगर्नुहोला, नराम्रो चिजको सेवन नगर्नुहोला, बोलीमा विशेष ध्यान दिनुहोला। एक दिनको लागि हजुरहरूले हरेक चिजको समाधानी अपनाउनुपर्छ, नकारात्मक हटाउन सकिन्छ, नत्र अन्तिम भागमा गएर धेरै अशुभ प्रभावहरू हुन सक्छन्। र त्यसपछि तपाईँको 14 गतेबाट बुध तपाईँको सिंह राशिमा प्रवेश गर्नेछ अस्त अवस्थामा। त्यस्तो अवस्थामा चाहिँ तपाईँको लागि त्यति राम्रो प्रतिफल देखाएको छैन, नराम्रै छ। यसको कारणले गर्दा आर्थिक तपाईँको अस्त थोरै भए पनि तपाईँलाई, किनभने यो समस्या कमीहरू अलिकति आउन सक्छन्। बुध भाग्य घरको मालिक हानि पुर्याउने काम त गर्दैन, तर त्यही पनि तपाईँको लागि अलिकति कर्मस्थानको स्वामी हुँदा हुँदै पनि तपाईँको लागि अस्त हुँदा यसले मान सम्मानको बारेमा अलिकति विचार गर्नुपर्ने अवस्था देखिएका छन्। यस अवधिमा त्यति परिणाम अनुकूल देखेको छैन, नराम्रो, अलिकति समाधानीपूर्वक अगाडि बढ्नु पर्यो। नाजुक हरियो चिजहरू तपाईँले दान गर्नुभयो भने राम्रो हुन्छ। अब वहीँ गएर फेरि दोस्रो घरमा अब शनि तपाईँको मीन राशिमा गएर वक्री हुँदैछन्। यस्तो अवस्थामा धनु राशिका व्यक्तिहरूलाई चन्द्रमाको कुण्डली अनुसार चौथो घर शनिको तपाईँको लागि त्यति अडैया अलिकति शुभ फलहरू देखेको छैन। वक्री अवस्थामा नकारात्मक प्रभावहरू रहन सक्छ। वक्रीको कारणले गर्दा नकारात्मक हुनेछ। शनिको कारणले उतार चढावहरू आउन सक्छन्। सामान्यतः रूपबाट यस घरमा तपाईँको चौथो घरमा शनिले स्थान हानि पुर्याउने कामहरू, स्वास्थ्यमा समस्याहरू आदि नचाहेर पनि आफ्नो स्थान परिवर्तन गर्नुपर्ने स्थितिहरू बढी देखिएका छन् र त्यस कारणले गर्दाखेरि जोगिनुपर्ने स्थिति बढी देखिएको छ। वरपरमा अलिकति शङ्का, छिमेकीप्रतिमा नराम्रो प्रभावहरू समाधानीपूर्वक अगाडि बढ्नुपर्ने योगहरू देखेका छन् र सवारी साधन चलाउँदा विशेष ध्यान दिनुपर्छ। वहीँ देवगुरु बृहस्पति मिथुन राशिमा गएर उदय भएका छन्। चौथो घरको स्वामी तपाईँको सातौँ घरको स्वामी उदय बिचले तपाईँको सातौँ घरमा रहनेछन्। केही न केही तपाईँको मिथुन राशिमा उदय हुँदाखेरि तपाईँलाई अति राम्रो परिणाम, शुभ फल, मान सम्मान, इज्जत आदि धनहरू वृद्धि गराउनेछन् भने पारिवारिक जीवनमा पनि सुफलको वृद्धि गराउनेछन्। बुद्धि विद्यालाई राम्रो गराउनेछन्, आय भावलाई राम्रो गर्छन्। वैवाहिक जीवन राम्रो अनुकूलता देखेको छ। विवाह योग्य उमेर भएका व्यक्तिहरूको लागि विवाहको लागि पनि शुभ धार्मिक कार्य संस्थामा तपाईँ जोडिन सक्ने लाभको सकारात्मक विकासहरूको योगहरू बनाएको छ भने शनि तपाईँको वक्री छन्। र यसै गरी मङ्गल तपाईँको कन्या राशिमा प्रवेश गरेका छन्। अब मङ्गल ग्रह पाँचौँ र बाह्रौँ घरको स्वामी भएर हाल तपाईँको दशौँ घरमा गोचर गर्न गएका छन्। विज्ञान अनुसार दशौँ घर मङ्गलको गोचरले अति राम्रो परिणाम सुफल भावले उच्च हुनेछन्, जसका कारणले कन्या राशिमा भए पनि सकारात्मकको आशा गर्नु उचित त हुँदैन। फेरि पनि व्यक्तिगत जीवनमा तपाईँले अनुभव पाएको दशौँ घरको मङ्गलले तपाईँलाई भित्रबाट ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि गर्नेछ, रोकेको काम पुरा गर्ने आँट बलमा वृद्धि गर्नेछ। शनिको प्रभाव गोचर तपाईँको लागि अनावश्यक क्षेत्रबाट जोगिनु होला, विवादित विषयबाट जोगिनु होला। समाधानीपूर्वक अगाडि बढ्नुभयो भने रोजगारीका क्षेत्रहरू जागृत हुनेछन् र समाधानीपूर्वक आफ्ना कामहरू सम्पन्न र आशा पूर्णतः जागृत भएर तपाईँको लागि अगाडि बढ्न सक्नुहुनेछ। राधेश्याम, हर हर महादेव। यो भिडियोहरू तपाईँ कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। र चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा, बनाउनु परेमा, यदि तपाईँले विवाह, व्रतबन्ध, शुभ कार्य, रुद्री हवन, चण्डीपाठ र भागवत कथा आदि वाचन एकादश सप्ताह गर्नु परेमा हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। अरिष्ट ग्रहहरूको शान्तिहरू, चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा, तन्त्र मन्त्र यन्त्र वास्तुसँग सम्बन्धित कुनै पनि कुराहरूको जानकारी लिनु परेमा हामीलाई यस स्क्रिनमा देखाएको नम्बरमा वाट्सएप, भाइबर तपाईँको लागि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। राधे राधे, ओम नमः शिवाय। आफ्नो कमेन्टहरू यस कमेन्ट बक्समा लेखिदिनु होला र ओम नमः शिवाय लेख्न नबिर्सनुहोला। सबैको कल्याण होस्, सबैको उन्नति होस्।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।